आफ्नै प्रकारको
साक्षी बन्नेछ कमला गोल्ड, नयाँ इतिहासको, अडिग छ गुणस्तरमा, उत्कृष्ट छ कमला कमला TMT Steel Bars, the original TMT.
विशिष्ट पहिचान थियो। नेपाली राजनीतिमा
म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजहंस सोयाबिन तेल नै प्रयोग गर्छु नि।
राजहंस सोयाबिन तेल।
उही स्वाद, उही संस्कार, वर्षौंदेखि।
विशिष्ट प्रकारको योगदान थियो।
यो सजिलैसँग जडान गर्न सकिन्छ।
यी दुई पार्टीहरूलाई हामीले एकताबद्ध गर्छौँ, एउटै पार्टी भएर देशवासीका सामनेमा, दुनियाँका सामनेमा हामी आउँछौँ भनेर हामीले बारम्बार प्रतिबद्धता व्यक्त गर्दै आएका हौँ।
यसको जडानमा हानिकारक रसायन प्रयोग नहुनाले मेरो परिवार र जडान गर्ने टेक्निसियनको स्वास्थ्यमा कुनै असर पर्दैन। नेपालको नम्बर 1 PPR pipe मैले त प्रयोग गरेँ, तपाईँहरूलाई पनि प्रयोग गर्न सल्लाह गर्छु। नेपाल सब ठिकठाक।
खास गरी पछिल्लो आम निर्वाचनपछि यो एकता प्रक्रिया कहिले टुङ्गिने हो, कसरी टुङ्गिने हो भनेर आम रूपमा
सिमेन्टको नायक विनायक सिमेन्ट, उत्पादित पिपिसी सिमेन्ट विनायक सिमेन्ट, निर्माणको नायक विनायक सिमेन्ट, निर्माणको विनायक सिमेन्ट, निर्माता इन्डस्ट्रिज।
न्यायप्रेमी नेपालीहरूले चिन्ता र चासो राख्दै आएका हुन्। आज त्यो एकता सम्पन्न गर्ने हाम्रो प्रतिबद्धता व्यावहारिक रूपमा सार्थक भएको छ र सफलताका साथ सम्पन्न भएको छ। अब हामी यहाँका माझमा कुनै नेकपा एमाले भएर होइन, नेकपा माओवादी केन्द्र भएर होइन, एउटै पार्टी नेपाल कम्युनिस्ट पार्टी भएर आएका छौँ। अब यो एकताले
रत्न तेल विश्वको नम्बर 1 चिसो
नेपालको राष्ट्रिय राजनीतिलाई एउटा सुनिश्चित र सुस्थिर दिशातर्फ अगाडि बढाउने कुराको सुनिश्चितता गरेको छ।
बनाउने राष्ट्र पुनर्निर्माणमा टिएमटी बार नेपालको
हामी आत्मविश्वासको साथमा भन्न सक्छौँ, नेपालमा राजनीतिक अस्थिरताका कारणले जे जस्ता घटना दुर्घटनाहरू हुने गरेका थिए, जसरी देशले देशवासीहरूले दुःख कठिनाई खेप्नु परेको थियो, अब त्यो अस्थिरताको चक्र सदा सदाका लागि समाप्त भएको छ।
न सिद्धार्थ शुद्धता
अब हामी
Proud to be associated with
राजनीतिक स्थायित्व कायम गर्दै, स्थिरता कायम गर्दै विकासतर्फ, समृद्धितर्फ, सामाजिक समृद्धितर्फ, सामाजिक न्यायतर्फ र समानतातर्फ गहकिलो कदम चाल्न सक्ने त्यो अवस्थामा हामी आइपुगेका छौँ। यस अर्थमा यो एकताको अत्यन्त ठुलो महत्व छ, युगीन महत्व छ। नेपालको इतिहासमा यो एकतालाई स्वर्णिम अक्षरले लेखिनेछ भन्ने कुरामा कहीँ कसैको दुईमती हुन सक्छ जस्तो मलाई लाग्दैन।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ विकास परियार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा एमाले माओवादी केन्द्र बीच पार्टी एकता।
त्यस कारणले आदरणीय महानुभावहरू, यो कार्यक्रमलाई अब म कुनै लामो समय नलिकन अगाडि बढाउन चाहन्छु।
नयाँ पार्टीको अध्यक्षमा केपी शर्मा ओली र पुष्पकमल दाहाल।
यहाँहरूले लामो समयदेखि यस प्रेक्षालयमा धैर्यताका साथ बसिरहनु भएको छ।
जनकपुरका स्थानीयको पूजा गरगहना खरिदमा ठगिँदै मापदण्ड विपरीत 3 गुणा भन्दा बढी पैसा बुझाउने व्यवसायीमाथि कारबाही भएन।
प्रेक्षालय बाहिर पनि धेरै दिदीबहिनी दाजुभाइहरू बसिरहनु भएको छ। त्यसकारण म यो कार्यक्रमलाई लामो समय नलिकन अगाडि बढाउन चाहन्छु। यस
भदौमा हुने एसिया प्रतियोगितामा सहभागिताका लागि नेपालको तयारी फिट खेलाडी र पदाधिकारीको टुङ्गो।
कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय कमरेड केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नेकपा एमाले माओवादी केन्द्र बीच र पार्टी एकताको औपचारिक घोषणाको लागि अहिले काठमाडौँको राष्ट्रिय सभा गृहमा औपचारिक कार्यक्रम आयोजना गरिएको छ। अब हामी सिधा तपाईँको ध्यानाकर्षण राष्ट्रिय सभागृहमा लैजाँदैछौँ।
आदरणीय महानुभावहरू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु।
नेकपा एमाले माओवादी केन्द्र प्रत्यक्ष।
नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयका सदस्य कमरेड वामदेव गौतमलाई आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, सचिवालयका सदस्य एवं पार्टीका प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
अध्यक्ष तथा
नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता, सचिवालयका सदस्य एवं
केपी शर्मा आदरणीय अध्यक्ष
गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई आसन ग्रहण गर्नुहुन
आदरणीय वरिष्ठ नेता माधव कुमार नेपालज्यू,
अनुरोध गर्न चाहन्छु।
आदरणीय कार्यालयका
सरी, नेपाल कम्युनिस्ट पार्टी का नेपाल कम्युनिस्ट पार्टीका अर्का नेता एवं सचिवालयका सदस्य र वर्तमान रक्षा मन्त्री कमरेड ईश्वर पोखरेलज्यूलाई आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु।
वामदेव गौतमज्यू, आदरणीय नेता नारायणकाजी प्रचण्डज्यू, आदरणीय नेता तथा रामबहादुर थापा
हामीसँग ठाउँको साँघुरोपनको कारणले गर्दा सबै नेताकर्मीहरूका लागि आसनको व्यवस्था गर्न हामीलाई कठिनाइ भएको छ।
तथा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलज्यू सबै आदरणीय नेतागण,
विगतमा स्थायी कमिटीमा रहेर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुभएका र महत्त्वपूर्ण पदभार सम्हाल्नुभएका कमरेडलाई स्थान उपलब्ध भएसम्मका लागि मञ्चमा आसन ग्रहण गर्नुहुनका लागि म विशेष रूपमा आग्रह गर्न चाहन्छु।
महानुभावहरू, सर्वप्रथम म यो ऐतिहासिक क्षणमा यहाँहरूलाई लाल अभिवादन गर्न चाहन्छु।
कमरेडले आसन ग्रहण गरी पनि सक्नुभएको छ।
असोज
यति कुरा राखिकन म यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि
17बाट एकता गर्ने प्रतिबद्धता हाम्रा आदरणीय नेताहरूले घोषणा गर्नुभएको त्यो घोषणा पश्चात त्यो एजेन्डालाई जनतासम्म पुर्याएर जनताबाट अनुमोदन गरेर नयाँ निर्वाचन सम्पन्न गरेर अहिले आज हामी त्यसलाई पूर्णता
नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड जनार्दन शर्मालाई हार्दिक आग्रह गर्दछु।
नेपाल कम्युनिस्ट पार्टीको एकीकरण घोषणा कार्यक्रममा उपस्थित
दिइरहेका छौँ। एकताका सन्दर्भमा असोज 17देखि आजका दिनसम्म अनेकन इच्छा, चाहना, आकांक्षा, आशंका, अविश्वास र विभिन्न प्रचारबाजीहरू पनि भए, तर हाम्रा नेताहरूले गरेको संकल्प, हाम्रा नेताहरूले गरेको बाचालाई उहाँहरूले आज शानदार रूपमा पुरा गर्नुभएको छ र यो एकता घोषणा भएको छ।
आदरणीय अध्यक्ष द्वय, अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, आदरणीय वरिष्ठ नेता माधव कुमार नेपालज्यू,
यस अर्थबाट म नेता द्वयलाई हार्दिक अभिवादन सम्मान व्यक्त गर्न चाहन्छु।
आदरणीय कार्यालयका सदस्य वामदेव गौतमज्यू, आदरणीय नेता तथा प्रवक्ता नारायणकाजी श्रेष्ठज्यू, आदरणीय नेता तथा रक्षा मन्त्री ईश्वर पोखरेलज्यू, आदरणीय नेता तथा गृहमन्त्री रामबहादुर थापा बादलज्यू, आदरणीय नेता तथा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलज्यू लगायतका उपस्थित सबै आदरणीय नेतागणहरू, उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम म यो ऐतिहासिक क्षणमा यहाँहरूलाई लाल अभिवादन गर्न चाहन्छु।
नेपाली जनताको चाहनामा, नेपाली राष्ट्रको पक्षमा, नेपाली राष्ट्रको एउटा भविष्यलाई उज्जवल बनाउने एउटा संकल्प सहित यो ऐतिहासिक चुनौतीपूर्ण महत्त्वपूर्ण कार्यभार सम्पन्न गर्नुहुने हाम्रा आदरणीय नेताद्वय अध्यक्षद्वयलाई विशेष आभार, धन्यवाद सहित उपस्थित सम्पूर्ण आदरणीय सबै नेताहरू, सबै महानुभावहरूलाई यो ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टीको घोषणा, एकीकरणको घोषणाको ऐतिहासिक क्षणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र पार्टी स्थापना भएको
असोज 17 गते यही मञ्चबाट एकता गर्ने प्रतिबद्धता हाम्रा आदरणीय नेताहरूले घोषणा गर्नुभएको थियो।
आज 69 वर्ष पुगेर 25 दिन पुगेको छ।
त्यो घोषणा पश्चात त्यो एजेन्डालाई जनतासम्म पुर्याएर, जनताबाट अनुमोदन गरेर, नयाँ निर्वाचन सम्पन्न गरेर अहिले आज हामी त्यसलाई पूर्णता दिइरहेका छौँ।
69 वर्ष र 25 दिनको यो आजको यो सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टी जति बेला 19 सालमा नेपाल कम्युनिस्ट पार्टी फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, श्रृङ्खलाहरू फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै
एकताका सन्दर्भमा असोज 17 देखि आजका दिनसम्म अनेकन इच्छा, चाहना, आकांक्षा, आशंका, अविश्वास र विभिन्न प्रचारबाजीहरू पनि भए, तर हाम्रा नेताहरूले गरेको संकल्प, हाम्रा नेताहरूले गरेको बाचालाई उहाँहरूले आज शानदार रूपमा पुरा गर्नुभएको छ र यो एकता घोषणा भएको छ।
शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट आन्दोलन अगाडि बढाउने नेकपा एमाले सशस्त्र जनयुद्धको माध्यमबाट
यस अर्थबाट म नेता द्वयलाई हार्दिक अभिवादन, सम्मान व्यक्त गर्न चाहन्छु।
नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका नेकपा माओवादी केन्द्र विघटन भएर हामी नेपाल कम्युनिस्ट पार्टीमा
नेपाली जनताको चाहनामा, नेपाली राष्ट्रको पक्षमा, नेपाली राष्ट्रको एउटा भविष्यलाई उज्जवल बनाउने एउटा संकल्पसहित यो ऐतिहासिक, चुनौतीपूर्ण, महत्त्वपूर्ण कार्यभार सम्पन्न गर्नुहुने हाम्रा आदरणीय नेताद्वय, अध्यक्षद्वयलाई विशेष आभार, धन्यवाद सहित उपस्थित सम्पूर्ण आदरणीय सबै कमरेडहरू, सबै महानुभावहरूलाई यो ऐतिहासिक क्षणमा नेपाल कम्युनिस्ट पार्टीको घोषणा, एकीकरणको घोषणाको ऐतिहासिक क्षणमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र पार्टी स्थापना भएको आज 69 वर्ष पुगेर 25 दिन पुगेको छ।
पार्टी बनेको 56 वर्ष 25 20,440 दिन पनि एकता गर्नुभएको छ। यो आज सबैमा हो। कारण सबैलाई म एक नजरले यहाँहरू सबैलाई बधाई दिन खुसी अनि नेपाली जनताको
69 वर्ष र 25 दिनको यो आजको यो सन्दर्भमा हामीले नेपाल कम्युनिस्ट पार्टी जति बेला 19 सालमा नेपाल कम्युनिस्ट पार्टीको फुट र विभाजनको श्रृङ्खला अगाडि बढेको थियो, ती सबै श्रृङ्खलाहरू, फुट र विभाजनका श्रृङ्खलाहरूबाट आन्दोलनका विभिन्न धाराहरूलाई अगाडि बढाउँदै
सबै आदरणीय नेता तथा महानुभावहरूलाई धन्यवाद। घोषणा कार्यक्रम आज हामी गरिरहँदा हाम्रा अगाडिका थुप्रै कार्यभारहरू छन्। हामी नेपाल कम्युनिस्ट आन्दोलनलाई आजको एकताले वैचारिक रूपमा एउटा दशानिर्देशन गरेर यथार्थवादको बाटोमा अगाडि बढ्ने एउटा मार्गसहित आज विज्ञान र प्रविधिका आधारमा मार्क्सवादलाई विकसित गर्न जनताको आकांक्षा, वस्तुगत आवश्यकताका आधारमा विकसित एउटा नयाँ चुनौतीलाई हामीले स्वीकार गरेका छौँ।
शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट जनताका सुरुमा वर्ग सङ्घर्ष, अनि पछि शान्तिपूर्ण जनआन्दोलनको माध्यमबाट कम्युनिस्ट आन्दोलन अगाडि बढाउने तत्कालीन नेकपा एमाले र सशस्त्र जनयुद्धको माध्यमबाट
नेपाली जनताको आकांक्षा, समृद्धिको जो विभेदहरूको अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उल्लेख भएका जनताका अधिकारहरू, चाहे ती मौलिक अधिकारहरू हुन्, चाहे समावेशी समानुपातिक कार्यान्वयन जिम्मेवारी आज नेपाल कम्युनिस्ट पार्टीले लिएर
यो ऐतिहासिक घोषणा कार्यक्रम आज हामीले गरिरहँदा हाम्रा अगाडिका थुप्रै कार्यभारहरू छन्। हामी नेपाली कम्युनिस्ट आन्दोलन आजको एकताले वैचारिक रूपमा एउटा नयाँ संश्लेषण गरेर समाजवादको बाटोमा अगाडि बढ्ने एउटा मार्गसहित आजको विज्ञान र प्रविधिका आधारमा मार्क्सवादलाई विकसित गरेर नेपाली जनताको आकांक्षा वस्तुगत आवश्यकताका आधारमा विकसित गर्ने एउटा नयाँ चुनौतीलाई हामीले स्वीकार गरेका छौँ र अगाडि बढ्दैछौँ।
यो जनताको लागि त्यसै गरी विभिन्न धारामा सङ्गठित भएर विभिन्न फरक नयाँ संविधान निर्माणको सन्दर्भमा नयाँ संविधानको आइपुग्दा
नेपाली जनताको आकांक्षा, समृद्धिको जो सपना, जो आज यहाँ भएका विभेदहरूको अन्त्य र हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रमा उल्लेख भएका जनताका अधिकारहरू, चाहे ती मौलिक अधिकारहरू हुन्, ती चाहे समावेशी समानुपातिक अधिकारहरू हुन्, ती सबै अधिकारहरूलाई कार्यान्वयन गर्ने एउटा नयाँ जिम्मेवारी आज नेपाल कम्युनिस्ट पार्टीले लिएर नयाँ ढङ्गले अगाडि बढाउँदैछ।
एमाले कम्युनिस्ट पार्टीले अहिले भएको जो समर्थन
यो नेपाली जनताको लागि खुसी र गर्वको कुरा हो।
एवं जनतामा आधारित
त्यसै गरी हामी हिजो विभिन्न धारामा सङ्गठित भएर विभिन्न फरक फरक बाटोबाट अगाडि बढेका थियौँ, तर नयाँ संविधान निर्माणको सन्दर्भमा शान्ति सम्झौता हुँदै नयाँ संविधानको निर्माणसम्म आइपुग्दा जुन एकताको आधार तयार भएर त्यसलाई आज हामी साकार रूप दिएका छौँ।
बलियो एउटा अर्को कार्यभारको थालनी हामीले गरेका छौँ। अबको आन्दोलन हुनेछ।
र अब नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा अहिले भएको जनताको बहुमत जो समर्थन छ त्यो समर्थनलाई अत्यधिक बहुमतमा अगाडि बढाउनको लागि 2/3 बहुमतभन्दा बढी भएको प्रगतिशील वामपन्थी जनमतलाई एकताबद्ध गर्नका लागि सङ्गठनका हिसाबले व्यवस्थित, सुदृढ, जनतामा आधारित, जनताद्वारा निर्देशित, जनआधारमा बलियो एउटा पार्टी निर्माण गर्ने अर्को कार्यभारको थालनी हामीले गरेका छौँ।
नेताहरूले भन्नुभएको छ, प्रधानमन्त्रीले भन्नुभएको छ, कमरेड प्रचण्डले भन्नुभएको छ, अब हामी भ्रष्टाचारका विरुद्ध सुशासनलाई स्थापित गर्दै राष्ट्रको समृद्धिको सबै आफ्ना कार्यकर्ताहरू, सबै हाम्रा कार्यकर्ताहरू प्रतिबद्ध तपाईँको आह्वानलाई सफल हामी तयार छौँ भन्ने कुरा पनि सन्दर्भमा व्यक्त राख्न यहाँसम्म आइपुग्दा
र यी महत्त्वपूर्ण कार्यभारहरूलाई हामीले पुरा गर्नका लागि अबको आन्दोलन समृद्धि र विकासको आन्दोलन हुनेछ।
वर्षको यो अवधिमा थुप्रै आन्दोलनमा सहभागी भएर बलिदान सशस्त्र जनआन्दोलन लगायतका तमाम आन्दोलनहरू देशका विभिन्न भाषा क्षेत्र जातिका विभिन्न अधिकारका लागि भएका विभिन्न जसो आन्दोलनमा
र हाम्रा नेताहरूले भन्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभएको छ, अध्यक्ष कमरेड प्रचण्डले भन्नुभएको छ, अब हामी भ्रष्टाचारका विरुद्ध सुशासनलाई स्थापित गर्दै राष्ट्रको समृद्धिको बाटोमा अगाडि बढ्नेछौँ भन्ने कुराप्रति सबै हामी कार्यकर्ताहरू प्रतिबद्ध हुनेछौँ। तपाईँहरूको आह्वानलाई सफल पार्न हामी प्रतिबद्ध हुनेछौँ भन्ने कुरा पनि म यो सन्दर्भमा सङ्कल्प गर्न र राख्न चाहन्छु।
सम्मान व्यक्तिका अङ्गभङ्गको बलिदानी गरेर अहिले शहीदको रूपमा रहनुभएका तमाम हजारौँ
यहाँसम्म आइपुग्दा हामीले 69 वर्षको यो अवधिमा थुप्रै थुप्रै खालका आन्दोलनहरूमा सहभागी भएर ठूलो त्याग र बलिदान, जनयुद्ध, जनआन्दोलन लगायतका तमाम आन्दोलनहरू, देशका विभिन्न भाषा, क्षेत्र, जातिका विभिन्न अधिकारका लागि भएका विभिन्न आन्दोलनहरू र त्यो आन्दोलनलाई पुरा गर्न, नेपाली जनताको सपना साकार पार्न शहादत प्राप्त गराउने महान शहीदहरूप्रति एउटा हामी सम्मान व्यक्त गर्न चाहन्छु।
हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो नयाँ हामीलाई नेपाली जनताका आन्दोलनलाई उन्मुख हामीले आफैलाई बदल्नु र ज्ञानले, सिपले, क्षमताले गरेका कामहरूलाई नयाँ ढङ्गले आफूलाई
र त्यो क्रममा आफ्नो आंशिक अङ्गभङ्गको बलिदानी गरेर अहिले जिउँदा शहीदको रूपमा रहनुभएका तमाम हजारौं घाइते योद्धाहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
गर्दै नयाँ बदलेर जनताको सेवामा समर्पित गर्ने एउटा हामीलाई
र यो नयाँ अभियानमा, नयाँ यात्रामा हामी जुटिरहँदा यो नयाँ यात्राले हामीलाई नेपाली कम्युनिस्ट आन्दोलनलाई र यसलाई समाजवाद एउटा उन्मुख अहिलेको अर्थव्यवस्था निर्माण गर्दै समाजवादको अगाडि बढ्नका लागि हामीले आफैलाई बदल्नुपर्ने र हामीले नयाँ परीक्षा पार गर्नुपर्ने, हामीले अहिलेसम्म गरेका अनुभवहरूले, ज्ञानले, सिपले, क्षमताले गरेका कामहरूले नपुग्ने भएको हुनाले नयाँ ढङ्गले आफूलाई फेरि एउटा नयाँ कसीमा हाल्नुपर्ने, नयाँ भट्टीमा हाल्नुपर्ने र आफैलाई खार्दै जनताको सेवामा समर्पित गर्नुपर्ने एउटा दायित्व बोध आज हामीलाई नयाँ ढङ्गले भइरहेको छ।
नेताहरूको आह्वान सफल साथमा तपाईँहरूको नेतृत्वमा केपी शर्मा ओलीजीले खेलेको भूमिका, हामीले अझ माथि उठाउनका लागि नयाँ चुनौतीहरू आए सामना गर्न हामी तयार रहनेछौँ।
यो कुरालाई हामी पुरा गर्नेछौँ र मैले धेरै लामो कुरा नगरिकन पार्टीलाई जनताको सेवामा समर्पित गर्ने नेताहरूको जो आह्वान छ त्यो आह्वानलाई पुरा गर्नका लागि नेताहरूको साथमा, तपाईँहरूको नेतृत्वमा तपाईँहरूले खेलेको अहिले ऐतिहासिक भूमिका, केपी शर्मा ओलीजीले खेलेको भूमिका, पुष्पकमल दाहाल प्रचण्डजीले खेलेको भूमिका र सबै वरिष्ठ नेताहरूले खेलेको भूमिकालाई अझ माथि उठाउनका लागि जस्ता सुकै चुनौतीहरू आए पनि हामी त्यसलाई सामना गर्न हामी तयार रहनेछौँ र हामी राष्ट्रको पक्षमा उभिराख्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आगामी दिनमा आइपर्ने सबै चुनौतीहरूको सामना गर्ने एउटा प्रतिबद्धता आम कार्यकर्ता र जनताको तर्फबाट यहाँहरूसँग राख्दै भविष्यमा अबको कम्युनिस्ट
अब यसपछि यो पार्टीको
पार्टी एकताको घोषणापत्र यहाँहरूका सामनेमा
पार्टीले आफूले निर्धारित गरेका लक्ष्यहरूमा अगाडि बढ्नका लागि हामीले आफैलाई फेरि रूपान्तरण गरेर बदलेर अगाडि बढ्ने एउटा ऐतिहासिक कार्यभार हामी पुरा गर्ने यही संकल्प, यही प्रतिबद्धता साथ उपस्थित सबै महानुभावहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दै बिदा हुन्छु।
यो कार्यक्रमका माध्यमबाट समग्र देशवासीहरूका सामनेमा प्रस्तुत गरिदिनु हुनका लागि, वाचन गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, अभिवादन।
धन्यवाद कमरेड जनार्दन शर्मा प्रभाकरज्यू। र अब यसपछि यो पार्टी एकताको घोषणापत्र यहाँहरूका सामनेमा यो कार्यक्रमका माध्यमबाट समग्र देशवासीहरूका सामनेमा प्रस्तुत गरिदिनु हुनका लागि, वाचन गरिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय अध्यक्ष, सम्माननीय प्रधानमन्त्री डाक्टर केपी शर्मा ओलीजी, आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन भर्खरै पुनर्गठित भएको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालयका सबै नेता कमरेडहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी लगायत विभिन्न
आदरणीय
तहमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू, उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू,
अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, आदरणीय अध्यक्ष
मलाई उद्घोषक कमरेडले
पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन भर्खरै
संयुक्त घोषणा वाचन गर्ने जिम्मेवारी सुम्पिनु भएको छ। त्यसो हुनाले म भाषण गर्न गइरहेको छैन,
पुनर्गठित भएको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सचिवालयका सबै नेता कमरेडहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी लगायत विभिन्न
तर कुनै पनि कुरा सुरु गर्दाखेरि, विषयवस्तु प्रवेश गर्दाखेरि दुई चार शब्द भन्नै पर्ने।
तहमा रहनुभएका सम्पूर्ण नेता कमरेडहरू, उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू,
उहिले नेपाल राष्ट्रको एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले एउटा कुरा भन्नुभएको थियो, साना दुःखले आर्ज्याएको यो मुलुक हो।
मलाई उद्घोषक कमरेडले संयुक्त घोषणा वाचन गर्ने जिम्मेवारी सुम्पिनु भएको छ।
त्यसो हुनाले सानो मेहनतले हामीले एकीकरण प्रक्रियालाई यो बिन्दुमा ल्याएको पनि हो।
त्यसो हुनाले म भाषण गर्न गइरहेको छैन, तर कुनै पनि कुरा सुरु गर्दाखेरि,
अनेकौं विचार मन्थन पश्चात,
विषयवस्तु प्रवेश गर्दाखेरि दुई चार शब्द भन्नै पर्ने हुन्छ।
धेरै अन्तर्क्रिया पश्चात, लामो अनुभवहरू सँगाल्ने क्रम पश्चात, विश्व कम्युनिस्ट आन्दोलनका उतार चढाव,
उहिले नेपाल राष्ट्रको एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले एउटा कुरा भन्नुभएको थियो, साना तुकले आर्ज्याको यो मुलुक होइन।
नेपाल कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, सफलता असफलताहरू, चुनौतीहरू र हाम्रो विगतको त्याग तपस्या बलिदानका यावत श्रृङ्खलाहरू पार गर्दै
त्यसो हुनाले सानो मेहनतले हामीले यो एकीकरण प्रक्रियालाई यो बिन्दुमा ल्याएको पनि हो।
नेपालमा कम्युनिस्ट आन्दोलनको निम्ति धेरै उर्वरा भूमि,
अनेकौं विचार मन्थन पश्चात,
यो उर्वरा भूमि भएको होइन।
धेरै अन्तर्क्रिया पश्चात, लामो अनुभवहरू सँगाल्ने क्रम पश्चात
नेपाली कम्युनिस्टहरूको आफ्नै जिन, स्पेसल जिन भएर पनि होइन।
विश्व कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, नेपाल कम्युनिस्ट आन्दोलनका उतार चढावहरू, सफलता असफलताहरू, चुनौतीहरू र हाम्रो काँधमा रहेका जिम्मेवारीहरू,
हामीहरूको मेहनत, सङ्कल्प, जस्तो सुकै चुनौतीको सामना गर्न सक्ने, पार गर्न सक्ने हामीमा रहेको
विगतको त्याग तपस्या बलिदानका यावत श्रृङ्खलाहरू पार गर्दै हामी यो निष्कर्षमा पुग्यौँ
त्यो दृढता आज हामीलाई आजको बिन्दुमा ल्याएको। हामी गर्वका साथ भन्न सक्दछौँ
कि नेपालमा कम्युनिस्ट आन्दोलनको निम्ति धेरै भूमिहरू विद्यमान छ।
कि नेपाली कम्युनिस्टहरू
यो उर्वरा भूमि आफै उर्वरा भएको होइन,
इतिहास कसैले कल्पना नगरेको
नेपाली कम्युनिस्टहरूको आफ्नै जिन, स्पेसल जिन भएर पनि होइन।
240 वर्षभन्दा शाही राजवंशले 2000 वर्ष पुरानो सामन्तवादलाई कम्युनिस्टहरूको अठोट
हामीहरूको मेहनत, हामीहरूको अठोट संकल्प जस्तो सुकै चुनौतीको सामना गर्न सक्ने, पार गर्न सक्ने हामीमा रहेको त्यो दृढता, त्यो दृढताले आज हामीलाई आजको बिन्दुमा ल्याइपुर्याएको छ।
बलिदानबाट, एकताबद्ध प्रयासबाट इतिहासको डस्टबिनमा
हामी गर्वका साथ भन्न सक्दछौँ
इतिहासको विषय बनाइदिएको।
कि नेपाली कम्युनिस्टहरूले
कसैले कल्पना नगरेको
इतिहास कायम गरेका छन्। कसैले कल्पना नगरेको
हामीले ठुल्ठुला कामहरू गरेका छौँ। गरेका ठुला कामहरूप्रति गौरवबोध गर्नुपर्दछ
240 वर्षभन्दा पुरानो शाही राजवंश,
र हाम्रा सामु थुप्रै चुनौती,
2000 वर्ष पुरानो सामन्तवादलाई कम्युनिस्टहरूको अठोटबाट, बलिदानबाट एकताबद्ध प्रयासबाट इतिहासको हामीले डस्टबिनमा फालिदिएका छौँ,
ती सबै चुनौतीहरूका लागि हामी व्याप्त छौँ। सरकार जिम्मेवारी र सरकारको सङ्कल्प सुशासन, विकास र सुखी नेपाली समृद्ध नेपाल, यो मन्त्र, यो सपना, यो योजना, यो परिकल्पना हामीले साकार पार्नु पर्नेछ र यसको निम्ति कम्युनिस्ट पार्टी दृढताका साथ अगाडि बढ्नु।
इतिहासको विषय बनाइदिएका छौँ। कसैले कल्पना गर्न सकेको थिएन होला। हामीले ठुल्ठुला कामहरू गरेका छौँ। गरेका राम्रा कामहरूप्रति गौरवबोध गर्नुपर्दछ हामीले।
त्यसो हुनाले पार्टीको गहन जिम्मेवारी हाम्रो
र हाम्रा सामु थुप्रै चुनौतीहरू पनि छन्, त्यसलाई पनि हेक्का राख्नुपर्दछ। ती सबै चिज गर्नका लागि अनुकूलताहरू व्याप्त छन्, अनुकूलताहरू छन्।
जनताको माझमा कम्युनिस्ट पार्टी लोकप्रिय बनाउनु पर्ने, जनताको आलोचना सुन्नुपर्ने होइन, राम्रो काम गरेर विश्वास जनभावना जितेर दुःखसँग हामी जनताको दुःख र सुखमा सहभागी भएर गर्नुपर्छ।
सरकारको जिम्मेवारी र सरकारको संकल्प सुशासन, विकास र समृद्धि, सुखी नेपाली समृद्ध नेपाल, यो मन्त्र, यो सपना, यो योजना, यो परिकल्पनालाई साकार पार्नुपर्नेछ।
र यी सबै प्रकारको नयाँ चुनौतीहरू हामीले पार गर्नुपर्छ भन्ने अग्रणी भएर लम्बो भाषण गरिरहेका छौँ।
र यसको निम्ति कम्युनिस्ट पार्टी दृढताका साथ अगाडि बढ्नुपर्छ।
राख्दै म के भन्न चाहन्छु भने हामीले एउटा आजै यी सबै काम
त्यसो हुनाले पार्टी निर्माणको अर्को ठुलो गहन जिम्मेवारी हाम्रो काँधमा छ।
प्रभाले भनिसक्नु भएको छ कि यसरी हामीले दुईटा पार्टीलाई आजै हामीले दुईटै पार्टीलाई एकीकरण गर्ने, एकीकृत गर्ने निर्णय गर्यौँ र हामीले भर्खरै मात्रै
जनताको माझमा कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनु पर्ने जिम्मेवारी, जनताको आलोचना सुन्नुपर्ने होइन, राम्रो काम गरेर, विश्वास जितेर, जनभावना जितेर, दुःखसँग हामी जनताको दुःख र सुखमा सहभागी भएर अगाडि बढ्नुपर्छ।
बालुवाटारमा हामीले दुईटै पार्टीको संयुक्त दुईटै पार्टीका केन्द्रीय कमिटी भङ्ग गरेर त्यसपछि नयाँ पार्टीको केन्द्रीय कमिटीको गठन, 440 सदस्यीय केन्द्रीय कमिटीको गठन गरेर 45 सदस्यीय स्थायी कमिटीको गठन गरेर 9 सदस्यीय सचिवालयको गठन गरेर निर्वाचन आयोगमा पुगेर हामीले तपाईँहरूको
हो, यी सबै कामहरू, नयाँ चुनौतीहरू हामीले पार गर्नुपर्छ भन्ने कुरालाई राख्दै मैले भने राख्दै म के भन्न चाहन्छु भने हामीले एउटा आजै यी सबै कामहरू सम्पन्न गऱ्यौँ। प्रभाले भनिसक्नु भएको छ कि यसरी हाम्रो उद्घोषक कमले भनिसक्नु भएको छ कि आजै हामीले दुईटै पार्टीलाई एकीकरण गर्ने, एकीकृत गर्ने निर्णय गर्यौँ र हामीले आजै भर्खरै मात्रै धेरै बेर पनि भएको छैन, बालुवाटारमा हामीले दुईटै पार्टीको संयुक्त दुईटै पार्टीका केन्द्रीय कमिटी भङ्ग गरेर त्यसपछि नयाँ पार्टीको केन्द्रीय कमिटीको गठन, 440 सदस्यीय केन्द्रीय कमिटीको गठन।
र यसकारण हिजो संयुक्त घोषणापत्र तपाईँहरूका सामुमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरणको संयुक्त घोषणा 1 2067 सालमा स्थापना भएदेखि यता।